स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान। नरेश सरले लेख्नुभएको थियो फ्राइडेको भिडियो खै भनेर लेख्नुभएको थियो। सुरु गरौँ हाम्रो पाल्पा सिमेन्ट कम्पनीको पहिलो कारोबार दिनबाट। आज कम्पनीको सेयर चाहिँ 300 रुपियाँ प्रति कितामा चाहिँ कम्पनीको सेयर प्रि ओपन सेसनमा यसको कारोबार भएर प्रि ओपनमा चाहिँ 20 जनाले चाहिँ यो कम्पनीको सेयर सोल्ड गरेका थिए र कम्पनीको सेयर दिनभरिमा चाहिँ 250 किताको कारोबार भएको थियो। 25 जनाले चाहिँ यो कम्पनीको सेयर सेल गरे पहिलो दिनमा नै। 25 जनाले चाहिँ पहिलो दिनमा नै कम्पनीको सेयर सेल गरे। उहाँहरूले चाहिँ एकदमै ठुलो चाहिँ नाफा कमाउनु भएको छ। र कम्पनीको सेयर नेप्सेमा कारोबार गर्न मिल्ने सेयर अहिले चाहिँ हाम्रो तत्काल कारोबार हुने सेयर भनेको 50,62,500 किता रहेको छ। र कम्पनीको साथीहरू 82-83 क्वार्टर 2 को रिपोर्ट अनुसार चाहिँ यसको इपिएस 1.7 छ, पी रेसियो चाहिँ 187.5, बुक भ्यालु चाहिँ 136.62 पैसा रहेको छ। यो पाल्पा सिमेन्ट कम्पनीको बुक भ्यालु एकदमै राम्रो छ साथीहरू, 136.62 पैसा रहेको छ। तर यसको प्रिओपन सेसनमा चाहिँ जम्मा यसको नेप्सेले चाहिँ 100 देखि 300 रुपियाँ तोकिदियो र पिबिबी चाहिँ यसको 2.42 रहेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 3,28,000सम्मको बाई डिमान्ड आएको थियो पहिलो दिनमा नै। र पहिलो दिन कम्पनीको सेयरले 10%ले सर्किट लगाएर पर किता 30 रुपियाँले बढेर कम्पनीको सेयर मूल्य चाहिँ प्रति किता 330 रुपियाँ पुगेको छ। 10 किता आइपिओ पाउने साथीहरूले पहिलो दिनमा नै आफ्नो लगानीसहित 3,300 रुपियाँ चाहिँ तपाईँहरूले नाफा कमाउनु भएको छ। र सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूको टार्गेट के कति रहेको छ मैले तपाईँहरूलाई कमेन्ट गर्नु भनेको थिएँ। अभिषेक सरले लेख्नुभएको छ 18K हो भनेर लेख्नुभएको छ। त्यस्तै सम्झना राज भण्डारी मिसले लेख्नुभएको छ पाल्पा 20K पुग्छ पक्का भनेर लेख्नुभएको छ। त्यस्तै R2R gaming सरले लेख्नुभएको छ अहिले मार्केट हेर्दा 20 त होइन 15 पुग्छ कि भनेर लेख्नुभएको छ। त्यस्तै रमेश नेपालले 1K fix हो भनेर लेख्नुभएको छ र होल्ड भन्नुभएको छ। त्यस्तै यादव प्रेम सरले लेख्नुभएको छ 20K भनेर लेख्नुभएको छ। त्यस्तै हुपराज मगर सरले लेख्नुभएको छ 15 पुग्छ कतिको आशा छ भनेर लेख्नुभएको छ। मलाई चाहिँ यो पाल्पा सिमेन्ट कम्पनीको सेयर चाहिँ अहिले नेप्से पनि बढेको र लगानीकर्ताहरूले आइपिओ यति मजाले होल्ड गरेका छन्, अन्य कम्पनीहरूको सेयर पनि मजाले टाइट होल्ड गर्दाखेरि चाहिँ पाल्पा सिमेन्ट कम्पनीको सेयरबाट पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि 1000 माथि चाहिँ पुग्छ जस्तो लाग्छ है। त्यस्तै सुरज कुमार शाह अफिसियलले लेख्नुभएको छ शिखर पावर अनि पाल्पाको सेयर किन्दा कस्तो होला भन्नुभएको छ। अहिले भर्खरै किन्न पाए त राम्रो हुन्थ्यो नि, तर अहिले पाइँदैन हामीले किन्न, हाम्रो अर्डर म्याच नै हुँदैन। लङ टाइमको लागि किन्ने हो भने अहिले किनेर राख्नु पर्दैन। जस्तो 1200 1300मा गएर कम्पनीको सेयर किनेर चाहिँ यसलाई लङ टाइमको लागि राख्छु भन्न पर्दैन, किन भन्दा पछि पछि 6-7 महिना पछाडि कम्पनीको सेयरहरू फेरि सस्तोमा आइहाल्छ। अहिले आइपिओ भएर बढेको हो, नयाँ नयाँमा लगानीकर्ताहरूको पनि इन्ट्री हुन्छ, अपरेटरको पनि इन्ट्री हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिक कम पाइने भएको कारणले गर्दा सबैले किन्न खोज्छन्, त्यो कारणले गर्दा मूल्य बढेको हुन्छ। पछि तपाईँहरूले कम्पनी अझ सस्तोमा पनि भेट्नुहुनेछ। शिखर पावर डेभलपमेन्ट कम्पनीको सेयर प्रि ओपनमा यसको 284.3 पैसामा यसको 20 किताको कारोबार भएको थियो। दिनभरिमा कम्पनीको सेयरमा 140 किताको कारोबारमा शिखर पावर डेभलपमेन्ट कम्पनीको सेयरमा चाहिँ 14 जनाले सोल्ड गरे। कम्पनीको सेयरमा चाहिँ अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर 20,64,600 किता रहेको छ। यो कम्पनीको सेयर पनि एकदमै माथि पुग्छ, किन भन्दा चाहिँ अहिले जतिवटा पनि कम्पनीको सेयर के छ त 1000 माथि गएका छन्। त्यो कारणले गर्दा यसको झन् किता थोरै छ अझै, त्यो कारणले गर्दा यो कम्पनीको सेयर चाहिँ 1000 माथि जान सक्ने सम्भावना धेरै नै रहेको छ। र पहिलो दिन 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले चाहिँ आफ्नो लगानीसहित शिखर पावर डेभलपमेन्टबाट चाहिँ तपाईँहरूले 3,127 रुपियाँ चाहिँ तपाईँहरूले नाफा कमाउनु भएको छ। सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ आफ्नो पहिलो टार्गेटसम्म तपाईँहरू होल्ड गर्नुहोला। र पाल्पा सिमेन्ट कम्पनीको सेयर मसँग 30 किता छ र शिखर पावरको चाहिँ मलाई 10 किता परेको छ। सम्पूर्णले टाइट होल्ड गर्नुहोला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। हामी अब यसको बारेमा डेली अपडेट लिएर।